आज चाहिँ यो चिन्डे डाँडाभरिको यो दृश्य देखिरहनु भएको छ। यति धेरै मानिसहरू हुनुहुन्छ हैन, यति धेरै मानिसहरू आज यो श्रमदानको लागि। अत्यन्त गजबको यो दृश्य तपाईले देखिरहनु चाहिँ सालपा सिलिचुङबाट ल्याइएको ढुङ्गा माटो र पानीबाट सिन्चित गरेर यो स्थापना गरिएको यो थान र यो थान चाहिँ एउटा अत्यन्त धार्मिक र ऐतिहासिक महत्त्वको रूपमा यसलाई लिएको छ। यतिखेर
हामी 50 जना आएका छौँ।
50 जना।
हजुर।
त्यसमा यसरी चाहिँ आज विभिन्न ठाउँबाट श्रमदाताहरूको टोली को उपस्थिति रहेको छ।
आज चाहिँ हामी कम्तीमा हामी चाहिँ नि अब यहाँ धरानमा हाम्रो यो चिन्डो डाँडामा चाहिँ श्रम संस्कृति पार्क चाहिँ प्रतिमा स्थल बन्दैछ भनेर हामीले अब यी यति नजिक बिराटनगर र धरान नजिक भयो नि हामीले चाहिँ अब यहाँ कम्तीमा हामी जाउँ न त भनेर हामी अझ बिहानै आउने कुरो थियो, तर त्यस्तै अब हाम्रो चाहिँ यता त्यता गर्दा त्यस्तै भएर हामी।
अहिले चाहिँ के छ भन्दाखेरि अब हजुरहरू यसरी एकदम एउटा ग्रुप भएर आउँदा चाहिँ एक दुईवटा कुरा पनि सेयर गरिहाल्नु पऱ्यो भनेर सबैभन्दा पहिला चाहिँ यहाँ तपाईँहरू आउँदाखेरि हजुरहरूले आयो ढुङ्गा बोक्यो गयो मात्र नभएर।
सम्पूर्ण नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँ यतिखेर र म यतिखेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो चिन्डे डाँडामा आइपुगेको छु। चिन्डे डाँडामा आज विशेष गरेर विभिन्न ठाउँबाट थुप्रै थुप्रै श्रमदाताहरू ओर्लिनु, आज कमिला जसरी काम गर्ने यी श्रमदाताहरू मनका धनी र समयलाई सदुपयोग गरेर श्रमदान गर्न आउनुभएका थुप्रै थुप्रै हुनुहुन्छ र आज यहाँको बारेमा थोरै जानकारी दिन गइरहेको छु। र काम तीव्र गतिमा भइरहेको छ र यतातिर यो मन्दिर सारिएको छ। जुन यो मन्दिर सारिएको छ तपाईँले देखिरहनु भएको छ नि, जुन यो यस्तो गजबले यो शिलान्यास स्थान यो चाहिँ सालपा सिलिचुङबाट ल्याइएको ढुङ्गा माटो र पानीबाट सिन्चित गरेर यो स्थापना गरिएको यो थान र यो थान चाहिँ एउटा अत्यन्त धार्मिक र ऐतिहासिक महत्त्वको रूपमा यसलाई लिएको छ यतिखेर। र यो ठाउँमा चाहिँ तपाईँको के छ भन्दा आमा बुवा बोकेर ल्याउने एउटा ट्रेन पनि सुरु भएको छ यतिखेर पछिल्लो समय। यहाँलाई यो जानकारी गराइरहेको छु। अत्यन्त थुप्रै थुप्रै श्रमदाताहरू धुस्रै र फुस्रै गरी यहाँ श्रमदानमा खटिरहनु भएको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। आज चिन्डे डाँडामा चिन्डे डाँडाको यो बजार जस्तो लागिरहेको छ। आज निकै ठुलो मेला जस्तो लागिरहेको छ। ल यतातिर यो बिराटनगर टोली हुनुहुन्छ है, बिराटनगर मोरङको बिराटनगरबाट पनि आउनु भएको छ। यतिखेर हाम्रो एकजना दाजु हुन्छ। दाइ नमस्कार,
नमस्कार, धन्यवाद।
यहाँको शुभ नाम दाइ?
म शिवकुमार राई, बिराटनगर।
बिराटनगर। कुन ठाउँ दाइ ठ्याक्कै?
बिराटनगर एक हाम्रो बिराटनगर महानगरपालिका कार्य समिति टोलीबाट हामी
महानगरपालिका। कतिजना आउनु भएको छ बिराटनगरबाट?
50 जना आएका छौँ।
50 जना।
हजुर।
पहिलोपटक धरानको श्रमदानमा जोडिनु भयो।
पहिला पनि गरेको हामीले, तर यसमा चाहिँ पहिलोपटक।
बिराटनगरमा चाहिँ यहाँले के के गर्दै हुनुहुन्छ यतिखेर?
हाम्रो कार्य समिति बनेको छ, हामीले एउटा समिति बनाएको छौँ त्यहाँ।
हजुर,
समिति बनेर तयार भइसकेको छ हाम्रो कार्य समिति। अब हामी अरूलाई पनि जोड्ने कोसिस गर्दैछौँ।
भनेपछि श्रमदान हुँदैछ तपाईँहरूको पनि?
श्रमदान हुँदैछ हाम्रो।
कुन कुन बार गर्नुहुन्छ?
हामी शनिबार आज यता आज
शनिबार। आज यता आउनुभयो, कस्तो लाग्यो यो चिन्डे डाँडामा जुन खालको
धेरै राम्रो लाग्यो यहाँ, एकदम अति सुन्दर।
र जुन चाहिँ अहिले पाँचथरबाट, भोजपुरबाट, बिराटनगरबाट विभिन्न ठाउँबाट आउनु भएको छ श्रमदाताहरू होइन?
हजुर, हो,
आज यो ठाउँमा थुप्रै जनासँग भेट भयो।
धेरैजना भेट भयो।
यो हर्क साम्पाङले सुरु गर्नुभएको यो अभियान तपाईँलाई कस्तो, यो जोडिनु भयो होइन?
धेरै लाग्यो, धेरै राम्रो लाग्यो मलाई। यो हामीलाई धेरै राम्रो उहाँको यो श्रमदानले गर्दाखेरि हामी सबैलाई प्रेरित गरेर हामी टाढा टाढाबाट आइरहेका छौँ।
हजुर हजुर।
हामी पहिला जो नाला हामी त्यो कोका खोलामा पनि आएको थियौँ हामीहरू।
ए 50 जनाको टिममा आउनु भएको छ है।
टिम हजुर, धन्यवाद।
हस्, धन्यवाद हजुर। त्यसमा यसरी चाहिँ आज विभिन्न ठाउँबाट श्रमदाताहरूको टोली को उपस्थिति रहेको छ। बिराटनगर पाँचथरबाट पनि आउनु भएको छ र वास्तवमै एउटा ऐतिहासिक श्रमदान भइरहेको छ भन्दा फरक पर्दैन यतिखेर। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु र आजको यो श्रम अभियानमा जोडिनुभएका व्यक्तिहरूसँग पनि कुराकानी गरेको छु। तपाईँलाई म थोरै आज यहाँको ड्रोनबाट पनि दृश्य देखाउनेछु। के रहेछ त, कस्तो रहेछ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल, यो देखाउने छु, मसँगै रहनु होला है त। दाइ नमस्कार, यहाँको परिचय दाइ।
नमस्कार, म चाहिँ रामप्रसाद राई, म बिराटनगर श्रम संस्कृति पार्टी बिराटनगर महानगर कार्य समितिको अध्यक्ष हुँ।
दाइ, बिराटनगरमा चाहिँ श्रम संस्कृति पार्टीले के गर्दै हुनुहुन्छ अहिले?
हामीहरूले हरेक श्रमबार चाहिँ श्रम नै गर्छौँ, श्रम गर्छौँ। श्रम भन्नाले हामीले यो चुनावको बेलादेखि नै श्रम गर्दैछौँ।
ए
चुनावकै समयदेखि श्रम गर्ने। अब सुरुमा हामीले त्यहाँ बिराटनगरमा संसारीमा स्थान भन्ने एउटा मन्दिर छ, त्यहाँ ज्यादै फोहोर थियो, त्यो फोहोर चाहिँ सफा गर्नुपर्छ भनेर मैले त्यहाँ सुरु गऱ्यौँ हामीले।
हजुर हजुर
त्यस पछाडि विविध अब चोक बजारमुदी, अब हामी त्यति बेला त अब चुनावको दरमियानमा थियौँ, चुनावी माहौल पनि थियो। हामी अब मतदाताहरूसँग परिचित हुँदै हामीले चोकहरू सफा गर्ने त्यो गर्दै गऱ्यौँ। पछि चुनाव पछाडि हामीले चाहिँ त्यहाँ एउटा सार्वजनिक स्थल छ, त्यहाँ यो हाम्रो पितृस्थल भनौँ न, हाम्रो जीवन मरण मृत्यु पश्चात
हजुर।
त्यसमा दाह संस्कार गर्ने ठाउँ छ, श्मशान घाट भन्छ त्यसलाई। त्यसलाई पनि हामीले अलिक व्यवस्थित गरौँ, सम्भवतः हामीले त्यसलाई राम्रो एउटा पार्क जस्तो बनाउन पछि सकौँ भनेर हामीले त्यसलाई सरसफाइ गऱ्यौँ। हामी निरन्तर त्यसमा हरेक सोमबार हामीले लागेर यो अहिले 2 हप्ता भयो त्यहाँ छोडेको छौँ।
ए
त्यसपछि त्यो अर्को ठाउँ हामीले चेन्ज गरेर आज चाहिँ हामी कम्तीमा हामी चाहिँ नि अब यहाँ धरानमा हाम्रो यो चिण्डेडाडामा चाहिँ श्रम संस्कृति पार्क चाहिँ प्रतिमा स्थल बन्दैछ भनेर हामीले अब यी यति नजिक बिराटनगर र धरान नजिक भयो नि हामीले चाहिँ अब यहाँ कम्तीमा हामी जाउँ न त भनेर हामी अझ बिहानै आउने कुरो थियो, तर त्यस्तै अब हाम्रो चाहिँ यता त्यता गर्दा त्यस्तै भएर हामी अहिले भर्खर आइपुगेका छौँ।
हजुर
अब हामी चाहिँ यहाँ आज हामीले श्रम गर्नको लागि यहाँका चाहिँ एकजना हाम्रा केन्द्रीय सदस्य हुनुहुन्छ होला सायद कीर्तिमान राई, उहाँलाई मैले ल हामीलाई के ड्युटी दिने यो चाहिँ छुट्याइदिनुपर्छ भनेर भनेको छु।
हजुर
उहाँले फेरि त्यहाँ एकजना इन्जिनियर साहब हुनुहुन्छ अरे, उहाँलाई म भन्छु भन्नुभएको छ।
हजुर।
अब हामी आज चाहिँ यहाँ बिराटनगरको टोलीले हामी श्रम पनि गर्छौँ, त्यही छ।
जस्तै यो माननीय हर्क साम्पाङ, तत्कालीन मेयर हर्क साम्पाङको एउटा भिजन, एउटा सिद्धान्तले अहिले देशव्यापी रूपमा यो खालको एउटा प्रभाव जमाइरहेको छ, के छ त्यस्तो?
यो एकदमै राम्रो छ। म उहाँसँग अब नजिकमा भनेर दुईचोटि भेट भएँ, तर हामी कार्यक्रम भेट भएकोले त्यस्तो अरू कुरोहरू गर्न त्यस्तो फुर्सद नभए पनि उहाँले जब पहिले मेयर हुन पूर्व पनि उहाँको अभियानहरू म हेरेर मैले के सोचेँ भने त्यति बेला उहाँ चाहिँ यदि मेरो क्षेत्रमा काहीँ चाहिँ एउटा प्रतिनिधित्व गरेर उठ्नुभयो, म उहाँलाई चाहिँ मेरो मत चाहिँ मैले दिने मत र मैले भन्दा मान्ने मान्छेहरूको मत चाहिँ उहाँलाई दिलाउँथेँ भन्ने मेरो एकदम कौतूहलता थियो।
हजुर
क्रमशः उहाँले त्यो अभियानहरू चाल्दै लानुभयो, मलाई एकदमै मन पर्थ्यो उहाँको यो श्रम गर्नुपर्छ भन्ने। पछि चाहिँ हुँदाहुँदै पार्टी खोल्नुभयो, पार्टी खोल्दा झनै खुसी पनि लाग्यो र पार्टी खोल्दाखेरि उहाँको जुन यो श्रम संस्कृति र प्रविधि भन्ने जुन कुरो छ, यो एउटा उ छ, यो चाहिँ एकदम मलाई राम्रो लागेको छ। र श्रम नगरी हुँदैन, काम नगरी हुँदैन। उहाँले म हेर्नुहोस्, म अहिले यो अहिले हेर्दाखेरि म यतिको छु। अब मैले चाहिँ नि काम भनेको सानोमा मैले मेरो भोजपुर हो घर, भोजपुरको दिङ्ला भन्ने ठाउँ, सडान्दो नगरपालिका 6 नम्बर वार्ड।
हजुर
मैले त्यहाँ बाल्यकालमा जति काम गरेँ त्योभन्दा म जवान भएपछि मैले काम भनेको मैले गरेको पनि थिइनँ। म पछि गएर चाहिँ पढ्दै सरकारी जागिरी पनि भएँ।
हजुर, केमा काम गर्नुभयो?
म नेपाल दूरसञ्चारमा जागिर खान्थेँ, मैले अहिले छोडेको 10 वर्ष जति भयो।
हजुर
त्यस कारणले मैले अब कर्मचारीले त अब अफिसियल काम गर्ने हो, अफिसमा चाहिँ लेखापढी गर्ने, हिसाब किताब गर्ने, त्यो अब टेबलमा बसेर गर्ने काम हो, अन्य काम गरेको थिइनँ। जब उहाँले यो श्रम संस्कृति पार्टी खोलेर चाहिँ श्रम गर्नुपर्छ भनेर उहाँ आफै निरन्तर लागेर हिँडेको देख्दाखेरि मलाई अहिले यति बेला म एकदम म घरको पनि म सबै सरसफाइ गर्नेदेखि लिएर अब बजार बजार बढाएर हिँड्छु।
ओहो,
अब श्मशान घाटमा गएर म खन्छु काट्छु। अब कोही बेला चाहिँ अब मैले बारेको थिइनँ, बार बारेको थिइनँ, बाँस फुटाएर मैले त्यहाँ बार पनि बारेँ यो अगाडि। अब एकदम जिउमा शरीरमा चाहिँ एउटा चाहिँ नि तागत चाहिँ नि भरिएको जस्तो स्फूर्ति आएको छ।
स्फूर्ति चाहिँ आयो है।
उहाँको then भनौँ, उहाँको चाहिँ नि उसले गर्दाखेरि, उहाँको अभियानले। र हामीले देशमा वास्तवमै हामीले श्रम गर्ने हो भने हाम्रो देशलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मलाई लागेको छ। र श्रमलाई चाहिँ नि हामीले हरेक श्रम भनेर अब भन्नु त कतिले के भन्छ, श्रम गरेर देश बन्दैन भन्छन्। देश बन्ने भनेको गाउँ सहर देश बन्ने भनेको नै श्रम गरेर। अब किनभने श्रम भनेको अब अहिले म पहाडदेखि तराईसम्म हिँड्छु, त्यहाँ हिँड्दाखेरि कतिपय मान्छेहरू हाम्रो चाहिँ नि अब यहाँ केही हुँदैन भनेर युवावर्ग जति सबै वैदेशिक रोजगारमा विदेशतिर पलायन हुने जुन अवस्था छ, त्यसले गर्दा खेतबारी बाँझो रहेको देख्छु। अब हाम्रो मेन खास भनेको मान्छेले खाने त बिहान बेलुका त खाना नै हो, दाल भात तरकारी हो। त्यसको लागि त हामीले परिश्रम गरेनौँ भनेदेखि त भोलि चाहिँ अब इन्डियाको चामल किनेर खानुपर्ने अवस्था आइसकेको छ। कति हामी तराईमा त खाँदैछौँ होला। त्यस कारणले यो श्रम भन्ने कुरो चाहिँ एकदम नितान्त आवश्यक र श्रमबाट देश गाउँ बन्छ, जिल्ला बन्छ, अञ्चल बन्छ, देश बन्छ, देशै बन्छ। अब यो कुरो चाहिँ अब हामी सबै नेपालीले बुझ्नु परेको छ र अहिले उहाँले हाम्रो केन्द्रीय अध्यक्ष माननीय हर्कराज राई साम्पाङज्यूले चाहिँ यो अभियान चालेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यो अभियान पुगेको छ र सबै मान्छेहरूले अब चाहिँ नि होइन हो श्रम त गर्नै पर्छ भनेर त्यो अभियानमा लागेको नि मैले देख्छु। मिडियाहरूबाट होस्, अब स्थलगत हेर्दा पनि कहाँ कहाँ हिँड्दा पनि मान्छेहरू कोदालो खनिराखेको देख्छु, झम्पल चलाइराखेको देख्छु। कतिले त्यो काम श्रमलाई हामीले सम्मान गर्नुपर्छ, म त्यही भन्छु। र यो then भनेको हाम्रो केन्द्रीय अध्यक्ष माननीय हर्कराज राई साम्पाङज्यूबाट चाहिँ यो चाहिँ एउटा एकदम सबैलाई स्फुरण भएको छ अधिराज्यभर नै। यही हो मैले।
हस् हस्, धन्यवाद हजुर। दर्शक महानुभाव, यसरी चाहिँ एउटा श्रमदाताहरूको बाक्लो उपस्थिति आज बिराटनगरबाट आउनुभएका श्रमदाताहरूसँग मैले कुराकानी गरेँ र यो उहाँहरूको टिमतिर जाँदैछु र यहाँ हाम्रो गोपाल राई दाईले चाहिँ यसलाई ब्रिफिङ गर्दै हुनुहुन्छ। उहाँहरूको टिम भर्खर आइपुग्नु भयो अरे, 50भन्दा बढी आइपुग्नु भएको छ। म यहाँलाई यो जानकारी दिन गइरहेको छु। हाम्रो गोपाल दाईले केही टास्क दिनुहुन्छ होला।
सबैभन्दा पहिला एकदम खुसीको कुरा चाहिँ हजुरहरू बिराटनगरबाट आइदिनु भयो होइन। हजुरहरूले अगाडि यता कसैलाई खबर गर्नुभएको थियो कि? ए हजुर, अब पछि हामी चाहिँ सिस्टम बनाउँछौँ। हामीले चाहिँ के गर्नु खोज्दैछौँ भने यो ठाउँमा म चाहिँ अब अहिले यहाँ सुम्निमा पारुहाङमा अब टेक्निकल सबै हेर्नेमा चाहिँ अहिले मैले हेर्दैछु। म हुन त म ज्येष्ठ नागरिकमा पनि छु अनि यता जेनजीमा पनि। अहिले चाहिँ के छ भन्दाखेरि अब हजुरहरू यसरी एकदम एउटा ग्रुप भएर आउँदा चाहिँ एक दुईवटा कुरा पनि सेयर गरिहाल्नु पऱ्यो भनेर। सबैभन्दा पहिला चाहिँ यहाँ तपाईँहरू आउँदाखेरि हजुरहरूले आयो ढुङ्गा बोक्यो गयो मात्र नभएर हामी श्रमदानको लागि चाहिँ कसरी तयार भएर कसरी आएर कसरी गर्दो रहेछौँ र भोलि गएर आफ्नो ठाउँमा कसरी गर्न सक्छौँ भन्ने पनि हजुरहरूले यसो सिक्ने मौका पनि होस् भन्ने चाहिँ मेरो सोच हुन्छ जहिले पनि होइन। त्यसले गर्दाखेरि त्यो भयो नि। अब सुम्निमा पारुहाङमा चाहिँ हाम्रो अबको 6-7 वर्षसम्म काम हुन्छ यहाँ। हाम्रो यहाँ श्रमदान भिलेज भन्ने बन्दैछ, त्यसमा चाहिँ अब जस्तो अहिले हजुर 40जना आउनुभयो, हामी यहाँ 60जना अट्ने ठाउँ बनाउँदैछौँ। अनि पछि चाहिँ के गर्नु सक्नुहुन्छ भने हजुरहरूले अग्रिम बुकिङमा चाहिँ 2 दिन 3 दिन बस्ने गरी के आउनुहुन्छ, यहाँ बस्नुहुन्छ। यहाँ हाम्रो खाने बस्ने सुत्ने अनि तपाईँको हाम्रो आफ्नै क्यान्टिन होइन। अब जस्तो तपाईँको हामीले चाहिँ के गर्छौँ भने यहाँ बस्नेलाई चाहिँ अब एकदमै सहज, एकदमै कम मूल्यमा, न्यूनतम मूल्यमा चाहिँ बस्ने ठाउँ र खाने ठाउँ पनि एकदम न्यूनतम मूल्यमा, अनि बस्ने बेलुका यसो रमाइलो यताउता सबै भएको ठाउँ के तपाईँलाई एक दुई दिन जस्तो विशेष गरी बिराटनगर त फर्किँदा पनि भइहाल्यो, तर ओहोरदोहोर भन्दा यहाँ त्यसरी गर्नु मिल्यो। अनि अब जस्तो पहाडबाट नेपालको थुप्रो ठाउँबाट आउनेलाई पनि त्यो सहजीकरण गर्दैछौँ। एउटा त्यो छ। अनि अहिले चाहिँ तपाईँको हाम्रो यहाँ हजुरहरू आउनुभन्दा अगाडि चाहिँ अब अहिले हामी सिस्टम सेटअप भइसक्यो। अब हाम्रो यो श्रमदानको प्रमुख चाहिँ हाम्रो नगर अध्यक्ष दिनेश राईजी हुनुहुन्छ। पछि चाहिँ कस्तो गर्छु भने हजुरहरू आउनुभन्दा अगाडि खबर गऱ्यो भने चाहिँ अनि हजुर ल यसरी यसरी यति बजे यसरी यसरी आउनु भनेपछि तपाईँलाई पनि ठक्क गाइडलाइन हुन्छ एउटा। अनि आउँदा चाहिँ हजुरहरूले ब्यानर, आफ्नो समितिको ब्यानर लिएर आयो भने अझै राम्रो हुन्छ होइन। यहाँ आएर आएको थियो एउटा रेकर्ड हुन्छ। अनि हाम्रो चाहिँ यहाँ आएपछि हजुरहरूको नम्बरहरू यहाँ टिप्छौँ। अनि अब 5-6 वर्षमा त एकचोटिमा त आउनुहुन्न होला, अरूचोटि पनि आउनुहुन्छ। त्यो नम्बरमा तपाईँलाई एउटा कार्ड पनि दिन्छु पछि, कार्ड सिम्पल कार्ड, त्यसमा चाहिँ तपाईँहरूको नाम ठेगाना क्युआर कोड हुन्छ। अनि पछि यहाँ आएपछि हामी त्यो क्युआर कोड स्क्यान गर्छौँ अनि तपाईँको रेकर्ड हुन्छ क्या तपाईँ आउनुभयो भनेर। अनि तपाईँको पछिसम्ममा अब कतिचोटि आउनुभयो त्यहाँ अभिलेख जस्तो हुन्छ कि एउटा तपाईँको, अब त्यसलाई कुन तरिकाले राख्ने भन्ने कुरा चाहिँ अलिक पछि थाहा हुन्छ। अनि त्यसले गर्दा त्यो तरिकाले चाहिँ सेटअप हुँदैछौँ। अब हाम्रो काम चाहिँ यहाँ अहिले चाहिँ तपाईँको हामी ल्यान्डस्केपिङ फेजमा छौँ अनि तयारी फेजमा छौँ। अहिले जस्तो यो अहिले तलको हामी क्लियर गर्दै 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 यता ल्याउँछौँ, ढुङ्गाहरू कलेक्ट गर्छौँ। यो सानो सानो ढुङ्गा कलेक्ट गरेर चाहिँ हाम्रो यहाँ श्रमदान भिलेज बन्दाखेरि त्यसको सोलिङ गर्नुको लागि हो। अनि अब यो ढुङ्गा मात्र चलाएन भने 50-60 हजार जोगाइहाल्छौँ कि तपाईँको। अब 50-60 ढुङ्गै चाहिँदैन हामीलाई होइन। त्यसले गर्दाखेरि अनि अब कति यहाँ कोही इन्जिनियरिङको पार्ट फिल्डबाट हुनुहुन्छ भने त यो त सोलिङमा काम लाग्दैन भन्नुहुन्छ, लाग्दैन, तर हाम्रो चाहिँ त्यो 6-7 वर्षमा फेरि त्यो बिल्डिङ निकालिहाल्छौँ त्यो बस्ने ठाउँ। त्यसले गर्दा हामीले पर्मानेन्ट हो होइन होइन, त्यो छ। अनि त्यसले गर्दा त्यही तरिकाले चाहिँ अहिले हामी सरसफाइदेखि लिएर माटो ढुङ्गा मिलाउँदै मिलाउँदै लाँदैछौँ। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो प्रोजेक्टलाई चाहिँ हामीले एउटा प्रोजेक्ट मात्र नभएर सक्दो हामीले चाहिँ विश्व सम्पदा सूचीमा यसलाई चाहिँ सूचीकरण गर्नको लागि वर्ल्ड हेरिटेज उसमा सूचीकरण गर्नको लागि चाहिँ हामी अहिलेदेखि एकदमै त्यसको लागि पनि अध्ययन गर्दैछौँ। सूचीकरण हुनको लागि तपाईँको यो ठाउँमा चाहिँ एकदम मौलिकपन हुनुपऱ्यो होइन, एकदमै यहीँको स्थानीय सामानले बनेको हुनुपऱ्यो। त्यसले गर्दा हामी यहाँ भोलि पर्सि बस्ने बेन्चहरू, तपाईँको बाटोको रेलिङहरू सबै यहीँको माटो र ढुङ्गाले बनेको बनाउने कोसिस गर्दैछौँ कि तपाईँको होइन। बेन्चहरू पनि यहीँको ढुङ्गालाई काटेर खोपेर अब अहिले त खोप्नु मिलिजान्छ। त्यस्तो धेरै अध्ययनहरू पनि हुँदैछ। अब यहाँबाट तपाईँहरू कोही चाहिँ अब अलिकति यो मौलिक हामी नेपाली मौलिकपनको बारे अध्ययन गरेर अलिकति जान्नुभएको छ भने हामी कहिलेकाहीँ यसो फोनमा बोल्न पनि मिल्छ होइन। किनभने मौलिकपन भनेको तपाईँको एउटा सानो यहाँ गमला बनायो त्यो पनि गमला पनि मौलिकपनको हुनु पऱ्यो कि तपाईँको बजारबाट ल्याएको गमला जस्तो हुनु भएन होइन। त्यसले गर्दा उहिले उहिले हाम्रो गाउँघरमा चलाउने सामानहरूलाई हामी त्यसलाई नै सजाउन कसरी सक्छौँ होइन, त्यो हुन्छ। अब ढुङ्गाको गमला बनायो भने उहिले उहिलेको बुट्टाहरू कुद्नु मिल्यो होइन। हो त्यस्तो त्यो थुप्रै किसिमको अध्ययन चाहिँ यहाँ हुँदै जाँदैछ क्या तपाईँको। अनि त्यो अनुसार चाहिँ काम पनि हुँदैछ। र अब आज चाहिँ तपाईँहरू के काम गर्नुहोस् भने पहिलोचोटि पनि आउनु भएको छ। अनि हाम्रो चाहिँ अहिले यो तल्लोपट्टि ढुङ्गा कलेक्सन र अलिक तल्लोपट्टि झारहरू फाड्ने काम छ कि तपाईँको। आज चाहिँ हामी झार फाड्ने कामहरू गरौँ होइन। अनि ढुङ्गा ओसार्ने, ढुङ्गा यसरी भेला पार्ने काम पनि छ त्यहाँ, त्यो ठाउँ छ भने त्यता पनि गरौँ। अनि हजुरहरूले आज काम गरेको आफ्नो फोटोहरू उहरू चाहिँ खिचेर सक्दो होइन सेयर गर्नुहोस्, किनभने हामीलाई एउटा प्रचार पनि गर्नु छ होइन। अनि यसरी अब पछि पछि आउँदा चाहिँ तपाईँहरू अगाडि नै खबर गर्नु चाहिँ तपाईँहरूको लागि अलग्ग हामी काम छुट्याइदिरहेको हुन्छौँ। हामीले यहाँ सिस्टम चाहिँ के गर्नु खोज्दैछौँ भने तपाईँहरू कुनै ठाउँबाट आउनुहुन्छ तपाईँलाई छरपष्ट काम लाउने होइन, तपाईँहरू एकमुष्ट एकै ठाउँ बसेर काम गर्ने के सजिलो पनि हुन्छ। अनि अलिकति आफू एउटा आफ्नो तरिका पनि मिल्छ काम गर्ने, तपाईँहरूको शैली पनि छ होला होइन। त्यसले गर्दा त्यो खालको तरिकाले जान्छौँ। अब अहिले हाम्रो खाना पनि छ, अनि तपाईँहरू खानामा पनि बढ्नु सक्नुहुन्छ। खाना खाइसकेर चाहिँ अनि हामी यहाँ आएर चाहिँ हामी के के काम गर्ने त्यतातिर लाग्छौँ है। त्यो छ। हाम्रो दिनेशजी कता हुनुहुन्छ?
अत्यन्त धेरै श्रमदाताहरूको उपस्थिति आज। र बिराटनगर टोलीलाई चाहिँ अहिले गोपाल दाइले फिल्डमै लाँदै हुनुहुन्छ। र अब भने तपाईँलाई म थोरै यहाँबाट केही ड्रोनका सटहरू, ड्रोन भिडियोहरू तपाईँलाई देखाउनेछु। म तपाईँहरू मसँगै रहनुहोला भन्दै म यतातिर लिएर जाँदैछु। अब यो जुन सुम्निमा पारुहाङको प्रतिमा निर्माणको थान छ, यसरी धेरैजनाले पूजा नि गर्नुहुन्छ। र यतातिर ल
खोइ कता पो जानुभयो?
ल निकै ठुलो टोली हुनुहुन्छ यतातिर। उहाँले सरसफाइ गरिरहनु भएको छ। ल दर्शक महानुभाव, तपाईँलाई म यहाँबाट अब भने म तपाईँलाई चिन्डे डाँडाको थोरै दृश्य भिडियो ड्रोन मार्फत देखाउनेछु। मसँग रहनुहोला है त। दर्शक महानुभाव, आज चाहिँ यो चिन्डे डाँडाभरिको यो दृश्य देखिरहनु भएको छ। यति धेरै मानिसहरू हुनुहुन्छ होइन, यति धेरै मानिसहरू आज यो श्रमदानको लागि अत्यन्त गजबको यो दृश्य तपाईँले देखिरहनु भएको छ। आज चिन्डे डाँडाको यो भरिभरो श्रमदाताहरू हुनुहुन्छ। यो दृश्य तपाईँलाई देखाइरहेको छु चिन्डे डाँडाको अत्यन्त गजबको यो ठुलो टार बनेको छ यतिखेर। हिजो यो चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि चाहिँ एउटा अव्यवस्थित बसोबास रहेको ठाउँ थियो। आज यति सुन्दर संरचना बनेको छ।
जुन तपाईँले देखिरहनु भएको दृश्य चिन्डे डाँडाको, आज साँच्चै भन्नुपर्दा सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको यो सुन्दर दृश्य यस्तो देखिएको छ अहिले। ल हेर्नुहोस् है, हिजो अव्यवस्थित रहेको यो ठाउँ आज साँच्चै गजबको बनिरहेको छ र थुप्रै थुप्रैजना अहिले श्रमदाताहरू खानामा पनि लाइन लागिरहेको देखिरहेको छु मैले, होइन। यहाँ अहिले हाम्रो माइकिङ पनि भइरहेको छ। हाम्रो नवीनजीले माइकिङ गरिरहनु भएको छ भने यो पर उकालो आउने बाटो यो ठाउँमा अहिले खानाको लाइन छ। आज खाना विशेष गरेर कुपनबाट खुवाइएको छ, होइन, कुपन सिस्टम लागू गरिएको छ, यहाँले देखिरहनु भएको छ। र यतातिर जुन एउटा टहरा पनि रहेको छ, त्यो टहराले अत्यन्तै यहाँको जुन श्रमदाताहरू आउँदाखेरिको, होइन, ओतिने अथवा ओत लाग्ने ठाउँको रूपमा यसलाई म्यानेज गरिएको छ भने यतातिर यहाँ देखिरहनु भएको छ यो पदमार्ग अर्थात् यो भोलि गएर यो बाटो हुँदै तपाईँको चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलतर्फ आउन सकिन्छ, जुन तपाईँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर बनेको छ यो ठाउँ र यहाँले देखिरहनु भएको यो दृश्य र श्रमदाताहरू आज कमिला जसरी रहेका छन् भने यतातिर यो बाटो जुन छ त्यो बाटोदेखि मुनि पनि निकै श्रमदाताहरू हुनुहुन्छ, आज श्रमदान गरिरहनु भएको छ। बिराटनगर, पाँचथर, भोजपुर लगायतका ठाउँहरूबाट आज धेरै श्रमदाताहरू आउनु भएको छ, जुन कुरा मैले तपाईँलाई भनिरहेको नै छु। अत्यन्त गजबको यो दृश्य तपाईँले आज देखिरहनु भएको छ। यो अहिले तपाईँले देखिरहनु भएको यो तलबाट उकालो आउने बाटो तपाईँले देखिरहनु भएको छ। यो सँगै अहिले यो डाँडा अत्यन्त सुन्दर, अत्यन्तै गजबको दृश्य देखिरहनु भएको छ। हामी यतिखेर साँच्चै भन्नुपर्दा अत्यन्त गजबको यो डाँडाको दृश्य देखाइरहेको छु। आजको यो श्रमदानको दृश्य, श्रमदाताहरूको लर्को जुन खालको देखिरहनु भएको छ, यो लर्को एउटा लहर छ, एउटा जुन खालको चाहिँ यस्तो गजबको देखिएको छ। यहाँलाई यो जानकारी गराइरहेको छु र यो सँगै अब भने तपाईँहरूबाट म यो फनफनी घुमेको दृश्य देखाउँदै बिदा माग्नुपर्ने हुन्छ। आज चिन्डे डाँडामा कसरी श्रमदान भइरहेको छ, के रहेछ अवस्था भन्ने बारेमा तपाईँले राम्ररी जानकारी पाउनुभयो भन्ने मलाई लाग्छ। र अहिले आएर चाहिँ चिन्डे डाँडाको यो बजार चाहिँ यो क्षेत्रमा सरेको छ, होइन। यहाँनिर निकै राम्रो पसलहरू छन्, होटलहरू रहेका छन्, होइन। र यो सडक अत्यन्त गजबको छ तलबाट आउनु, तर अलिकति कच्ची सडक भएकोले यो ठाउँमा सोचे जस्तो सवारी साधनहरू ल्याउन सकिन्न। तर पनि जुन यो अहिले देखिरहनु भएको दृश्य यो साँच्चै भन्नुपर्दा अत्यन्त राम्रो बनेको छ यो ठाउँ। अब तपाईँहरूलाई म यहाँबाट यो जुन हाम्रो थानसम्म ल्याउने यहाँ ठुलो ड्रम बोकेर लगिँदै गरेको दृश्य छ, यो यता ल्याउँदैछु म तपाईँहरूलाई। यसरी यहाँले देखिरहनु भएको छ। यहाँ यो ठ्याक्कै हेर्दाखेरि यो बाटो सर्प जस्तो अनुभूत हुँदो रहेछ हैन। यहाँनिर यसरी जोसका साथ काम गरिरहनु भएको छ। बिराटनगरको टोली पनि हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् त, अब ठ्याक्कै यो थानमा आइपुग्यो र आज डाँडामा निकै धेरैको उपस्थिति रहेको छ। यो मैले यहाँलाई जानकारी दिइरहेको छु र तपाईँहरूलाई म थोरै जानकारी गराउँ। अत्यन्त गजबको यो हेर्दाखेरि सर्प जस्तै देखिने गरी को छ यो। मैले भन्ने गरेको छु सर्प आकारको यो बाटो। ल हेर्नुहोस्, यस्तो छ ठ्याक्कै। आज यहाँ श्रमदाताहरू यति धेरै हुनुहुन्छ। यिनै विषय र प्रसङ्ग राख्दै अब पनि तपाईँहरूबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।